पुरी। अनि यो चाहिँ मैले आज चाउचाउको चाउमिन बनाएको छु साथीहरू, चाउमिन। यो चाहिँ प्राण भयो। अनि यता चाहिँ छ कोरियन बोय। आज चाहिँ मैले साथीहरू मुकबाङ गर्न गइरहेको छु होइन, धेरै त छैन त्यही पनि यति छ। साथीहरू आज चाहिँ मैले मुकबाङ गर्न गएको यो होइन, यो भाइले ल्याएको होला, यो त अस्ति हामीले खाएको, मलाई त एकदम गाह्रो भयो, तैपनि मैले मुकबाङको लागि मात्रै राखिरहेको छु। यो चाहिँ स्प्राइट हो होइन, अनि यो चाहिँ प्राउन हो, प्राउन। अनि त्यस्तै गरी यो चाहिँ चाउचाउ मैले मजाले फ्राई गरेको छु। मैले अन्डा पनि बनाउन थिएँ, तर अन्डा चाहिँ फेरि नबनाउनु लाग्यो, कस्तो च्याउ लाग्यो कि। अनि यो चाहिँ के भन्छ पानीपुरी। हेलो एन्ड नमस्ते अनि सेवा अनि सेवारो, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। साथीहरू आज चाहिँ मैले मुकबाङ गर्न गइरहेको छु होइन, के के भनेपछि यो पानीपुरी भयो होइन, अनि त्यसपछि त्यस्तै गरी यो चाउचाउ, यो चाउचाउ मैले एकदम फ्राई गरेको छु। अनि त्यस्तै गरी यो चाहिँ स्प्राइट हो। अनि त्यसपछि यो पानी त अब टाइम टाइम चाहिन्छ मान्छेलाई होइन। अनि यो चाहिँ प्राउन हो कि प्राउन हो। अनि त्यसपछि यो चाहिँ ढुङ्ग्री भन्छ। अब अलिक एक्स्ट्रा एक्स्ट्रा गर्नु पऱ्यो नि है, अब कति टुप्पेम सुप्पेम अन्डासँग त कतिले खाइरहेको हुन्छ होइन, त्यही पनि आज चाहिँ मैले एक्स्ट्रा गर्न लाग्छु त्यो चाउचाउको। खासै म चाउचाउ त मन पर्दैन, त्यही पनि आज मुकबाङको लागि भनेर तपाईँहरूको लागि भनेर मैले भिडियो बनाउनु गएको छु साथीहरू होइन। अब चाहिँ म खाना सुरु गर्छु है, अब धेरै कुराहरू नगरौँ। यसलाई चाहिँ भन्छ प्राउन। अब साह्रो साह्रो भयो साथीहरू। अनि यो चाहिँ चाउचाउ हो। दामी भएछ। मैले चाहिँ अन्डा नै बनाउँछु भने साथीहरू, मैले अन्डा चाहिँ नबनाएको होइन, मैले अन्डाको साटो चाहिँ अन्डा नबनाएको कि अल्छी लाग्यो भन्दा पनि अब धेरै चिज भएपछि भरे खाना रुच्दैन नि त, त्यही भएर नबनाएको। स्प्राइट बिना त केही चल्दैन, स्प्राइट त हुनु पर्यो। यो चाहिँ चाउचाउ साथीहरू, चाउचाउ। आजको चाहिँ चाउचाउ चाहिँ मुकबाङ गर्दैछ कोरियन बोयले। दामी। दामी। तपाईँहरूले धेरै थोक त छैन साथीहरू होइन, त्यस्तो हल्का छ। अब धेरै थोक खायो भने एक्लै छु होइन, अब जिम्मा रुममा छ, सायद त्यो बिमारी बिमारी होला, अनि त्यो बिमारी छु भन्दै थियो, आँखा अलिक उतो भएको छ भन्दै थियो। अब निकिसा कता हो, त्यही भएर हाम्रो भेट पनि भएको छैन। भेट भएपछि म तपाईँलाई अवश्य भिडियोमा मैले ल्याइ नै हाल्छु होइन, तपाईँहरू चिन्ता नगर्नु होला। आज चाहिँ म एक्लै मुकबाङ गर्दैछु कोरियन बोय चाहिँ। एक्सक्युज मी साथीहरू, तपाईँहरू चाहिँ मलाई एकदम जसरी अरू भिडियोमा सपोर्ट गर्नुभएको छ, यो भिडियोमा धेरै सपोर्ट गर्नुहोस्। हस्। पानीपुरी हो यो। पानीपुरी चाहिँ साथीहरू म चाहिँ के भन्छ त्यो मसला मात्रै लगाएर खान्छु, त्यो पानी चाहिँ खाँदैन म, पानी चाहिँ मलाई खासै मन पर्दैन पानीपुरीको मसला चाहिँ होइन। अनि यो चाहिँ मलाई पानीपुरी चाहिँ फेरि एकदमै मनपर्छ साथीहरू, त्यही भएर यो दामी। र पहिले मैले ल्याएको थिएँ, अहिलेसम्म रहिरहेको थियो, त्यही भएर अहिले चाहिँ आज चाहिँ मुकबाङ के गरौँ के गरौँ भयो, साथीहरूसँग भेट पनि भएन आज, कता पनि घुम्नु जानु पनि भएन, त्यही भएर आज चाहिँ आफ्नै घरमा चिजै छ त्यति मात्रै मैले बनाएर तपाईँहरूलाई भिडियोमा मैले भिडियो गराइरहेको छु होइन। आफूसँग जे छ त्यही, जस्तै यो चाउचाउ भयो, त्यसपछि पानीपुरी भयो, त्यसपछि यो के भन्छ प्राउन भयो, त्यसपछि यो ढुङ्ग्री, त्यसपछि स्प्राइट, त्यसपछि पानी। मसँग मेरो घरमा जे छ मैले त्यही बनाएर खाँदैछु होइन। जे मुकबाङ गर्दैछु म मेरो रुममा जे छ त्यही। प्रायः जस्तो म चाहिँ चाउचाउ चाहिँ खाँदिनँ, तर आज मैले चाहिँ फ्राई चाउचाउ चाहिँ बनाएर खाएको। त्यसै गरी यो पानीपुरी पनि 7-8 वटा रहेछ। धेरै चाहिँ मलाई पानीपुरी मसलाहरू खासै मन पर्दैन, त्यही भएर मैले बनाएको छैन। बरु यसमा चाहिँ यस्तरी हालेर खानुपर्छ कि क्या हो साथीहरू, यसरी। दामी। पिरो भयो साथीहरू। अब मेरो भाँडा कति धेरै माझ्नु साथीहरू, भाँडा माझ्नु पर्ने, खाना बनाउनु पर्ने। मलाई चाहिँ मनपर्ने साथीहरू एकदम कोक हो होइन। कोक चाहिँ एकदम मिठो लाग्छ, तर कोकले खै के असर पार्छ भनेर भन्ने सुनेको थिएँ, त्यही भएर आज चाहिँ के मैले चाहिँ यो स्प्राइट खाँदैछ। स्प्राइट पनि ठिकै छ, मिठै छ, त्यस्तो नमिठो चाहिँ छैन। तर मेरो एकदम फेभरेट चाहिँ कोक है साथीहरू। कोक चाहिँ मलाई एकदमै मनपर्छ। यो स्प्राइट चाहिँ मलाई खासै मिठो लाग्दैन, त्यही पनि मैले खाइरहेको छु, तर मिठै छ, मिठै मान्नुपर्छ होला। कोक स्प्राइट चाहिँ मलाई मनपर्ने चाहिँ एकदम कोक हो, किनकि स्प्राइट के अरे कोकले चाहिँ असर पार्छ भनेको सुनेको थिएँ साथीहरू। अनि त्यही भएर कोक चाहिँ मैले नल्याएको कि। आज चाहिँ मैले 2-3 दिन भयो स्प्राइट खान थालेको। स्प्राइट त्यसपछि ड्यु त्यस्तो त्यस्तो मात्रै खान थालेको छु कि अरू मैले के अरे कोक चाहिँ छोडिदिएको खान आज भने। दामी। मैले यसलाई फ्राई गरेको साथीहरू, यस्तो दामी भएको छ। दामी। यो ढुङ्ग्री अघिसकेको छ। यो प्राउन छ नि साथीहरू, मैले प्राउनलाई चाहिँ देख्ने बित्तिकै मलाई चाहिँ कसको याद आउँछ भने अभिषेकको याद आउँछ कि। अभिषेकले यस्तो मजाले खाँदैन यो प्राउन होइन, यस्तो राम्रो यस्तो मिठो मान्छ, त्यसको एकदम मन पर्ने हो कि यो प्राउन भनेको चाहिँ त्यसले एकदमै मन पराउँछ यो चाहिँ। तर अहिले ऊ टाढो छ, हामी टाढो छौँ, हामी एकदम दूरमा छौँ अहिले, तर केही पनि छैन। जस्तै अब साथी हो होइन, साथीलाई चाहिँ मिस त गरिहालिन्छ, कोही कोही बेला मिस गरिरहन्छु। अनि त्यस्तै गरी आजको मेरो मुकबाङ चाहिँ साथीहरू यति धेरै त छैन, स्पेसली खासै धेरै त छैन, त्यही पनि हजुरहरूले एकदम माया गरिदिनु होला कोरियन बोयलाई। फेरि मैले यसो चिल्लो चिल्लो खायो भने साथीहरू मलाई आफूलाई मोटाएको महसुस हुन्छ कि, त्यो भएर म खासै चिल्लो पनि खाँदिनँ।
आज चाहिँ मुकबाङ गर्छौँ भनेर खाइदिएको नि चाउचाउहरू। दामी। अब यसमा के भन्छ, अन्डा लाउनु पक्यो भए साथीहरू दामी हुन्थ्यो होला। मैले यताको दाँतले साथी किराले खाएको छ, दबाई गर्दैछु। अब अस्ति नै बोलाएको गएको छैन। अब केही दिनमा जान्छु फेरि यताको दबाई तर निको भइसक्यो, जानुपर्नेछ। यताको मात्रै चबाउँछु म दाँतले। कति भयो?
10।
अब धेरै कुरा त के गर्नु साथीहरू होइन, धेरै कुरा गरेर पनि छैन होइन। तपाईँहरूलाई एकदम इन्टरटेनमेन्ट चाहिँ अब गराउन खोजिरहेको छु, गराउँछु। आज चाहिँ एकदमै खासै स्पेसल छैन, तर तपाईँहरूले जसरी अरू भिडियोलाई माया गरिदिनु भएको छ नि साथीहरू, त्यसरी नै माया गरिदिनुहोस् यो भिडियोलाई पनि हस्। अनि अब धेरै कुरा त के गरौँ, मैले धेरै सबै त खान सक्दिनँ साथीहरू होइन। अब यो भरे हामी खानासँग खान्छौँ, खानासँग खाँदा नि हुन्छ। यो प्रब्लम चाहिँ त्यत्रो धेरै मैले खान सकिनँ, तर खान्छु होला भनेर सोचेको थिएँ, तर खानै सक्दिनँ साथीहरू होइन, यत्रो धेरै रह्यो। यो पानीपुरी पनि खान सकिनँ, किनकि चिल्लो, यसमा पनि चिल्लो, यसमा पनि चिल्लो, अनि चाउचाउमा पनि चिल्लो थियो, त्यही भएर। अनि अर्को त फेरि यो चिसो झन् अब पेट अलिक खाँदाखेरि पेट यत्रो हुन्छ होइन, त्यही भएर धेरै खान सकिनँ होइन। अब यो चाहिँ म खान सक्दिनँ होला, त्यही भएर अब म तपाईँहरूको सामु चाहिँ बिदा हुने कोसिसमा छु। दामी। अब यो खाम भने साथीहरू पिरो न पिरो छ, एउटा पनि खान सकिँदैन होइन, जस्तोको त्यस्तै छ। यो भाइले ल्याएको होला अस्ति, जस्तोको त्यस्तै छ। यो त मलाई खासै मन पनि पर्दैन। अस्ति मैले एकचोटि खाएको, आमामामा साथीहरू पिरो भएर भन्नुहुन्छ भने म फेरि त्यति पिरो खाँदिनँ कि, पिरो मलाई त्यति पिरो मन पर्दैन। त्यसपछि अमिलोहरू पनि खासै मन पर्दैन। मलाई मनपर्ने भने चाहिँ एकदम गुलियो के, गुलियो चाहिँ मलाई रसलसै मनपर्छ। म अमिलो पिरो भनेको त सक्दै सक्दैन खान्छ साथीहरू, के गर्नु। अनि गिलियो चाहिँ मलाई एकदम मनपर्छ। म चियाहरूमा पनि एकदमै चिनी कडा लगाएर खान्छु। अनि त्यसपछि चक्लेटहरू पनि एकदमै मनपर्छ, त्यही मनपर्छ चक्लेटहरू गिलियो गिलियो खालको, त्यो अमिलो पिरो खालको चक्लेटहरू मलाई मनै पर्दैन। त्यही भएर होला मेरो यताको दाँत चाहिँ किराले खाएको साथीहरू होइन। तर मैले दबाई गर्दैछु होइन। अब मैले टाइमले नभ्याएर म डक्टरकोमा गएको छैन, डक्टरले पनि घरि 5 दिन आइज भन्छ, घरि 6 दिन पछाडि आइज भन्छ। त्यही भएर अनि मैले त अहिले त गएकै छैन, यताको त निको त भइसक्यो होइन। फेरि अब अलिक दिनपछि जान्छु। अहिले मैले कामले गर्दाखेरि भ्याएको छैन साथीहरू होइन। अब के गर्नु, काम त गर्नु पऱ्यो काठमाडौँमा बसेर होइन। अब त्यत्तिकै अब साथीहरूले भन्छ तिमीलाई घुम्ने फिर्ने डुल्ने कहाँबाट पैसा आउँछ हौ भनेर भन्छ होइन। तपाईँहरूलाई के थाहा त साथीहरू, कति गाह्रो छ काठमाडौँमा बस्नलाई, कति हामी पैसा कमाउन कति गाह्रो छ भनेर तपाईँलाई थाहा नै छैन। तर त अब हुन्छ नि होइन, आफ्नो प्रब्लमहरू, आफ्नो पर्सनल चिजहरू, आफ्नो प्रब्लमहरू भनेको आफैसँग हुन्छ कि साथीहरू। त्यही भएर अब तपाईँहरूले हामीलाई रमाइलो गरेको देख्नुहुन्छ, घुमेको देख्नुहुन्छ, त्यसमा पनि हाम्रो मेहनत धेरै छ होइन। अनि धेरै नै अब तपाईँहरूलाई जति अब इन्टरटेनमेन्ट होस् भनेर हामीले घुम्ने फिर्ने अनि होइन राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्दैछौँ, तर धेरै गाह्रो छ। अब त्यो त के भन्नु होइन, पर्सनल चिजहरू नगर्ने। मलाई तपाईँहरूलाई इन्टरटेनमेन्ट होस्, यो भिडियोले पनि एकदम राम्रो होस्, मलाई जसरी अरू भिडियोमा सपोर्ट गर्नुभएको थियो त्यसरी नै यो भिडियो पनि तपाईँहरूले सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। मक्कै हेर्नु पहिला साथीहरू, मक्कै हेर्नु भाइ हो हेर्नु भाइ भनेर चाहिँ नभन्नु, एक्सक्युज मी साथीहरू, सबैजनाले मलाई एकदमै माया गरिदिनु भएको छ अरू भिडियोमा, जसरी अरू भिडियोमा पनि तपाईँहरूले मलाई माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु होला। अनि त्यसपछि साथी म अन्त्यमा तपाईँहरूलाई के भन्न चाहनुहुन्छ भने जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको नयाँ साथीहरू, उहाँले पनि प्लिज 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 मलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला मिठो मिठो होइन।
अनि त्यसपछि अरू त म के भन्नु है, तपाईँहरूको साथ सपोर्टले, तपाईँहरूको मायाले गर्दाखेरि अहिलेसम्म मेरो युट्युब च्यानल एकदमै अगाडि बढिरहेछ, एकदमै राम्रो भइरहेछ है। धेरै धेरै राम्रो भ्युजहरू पनि पाइरहेको छु अनि धेरै धेरै सब्सक्राइबर पनि पाउन सफल भएको छु। अझै धेरैभन्दा धेरै सब्सक्राइब पाउन आशा छु तपाईँहरूको मार्फत। अनि तपाईँहरूलाई सबैजनालाई मेरो तर्फबाट धेरै धेरै अनि सेवा अनि सेवाहरू छ, धेरै आशा गरेको छु। अझै धेरै सपोर्ट गर्नुहोला, धेरै माया गर्नुहोला भन्दै अब अरू चाहिँ के भन्नु साथीहरू, धेरै घुध्याउ नभन्नु होला होइन। अब म धेरै चाहिँ अब लामो पनि भिडियो हुन्छ होला, यति भन्दै है, एकछिन, यति भन्दै आजको मेरो ब्लगबाट हजुरहरूसँग बिदा हुन्छु साथी। अर्को नेक्स्ट ब्लगमा भेटाउने बाचा गर्दै आजको लागि बाई बाई। अनि सेवा अनि सेवाहरू अनि साथ सपोर्ट गर्नुहोस्। म कोरियन बोयलाई बाई बाई।